जय मसीह साथै नमस्कार छ यहाँहरू सबैजनालाई। ब्रेक टाइम पोडकास्टमा यसपालि चाहिँ मैले अलिकति फरक तरिकाले यहाँहरू समक्ष केही कुराहरू प्रस्तुत गर्न गइरहेको छु। र यो पालि चाहिँ हामीले विशेष गरी अहिले भर्खरै सम्पन्न भएको यो चुनावको बारेमा र हाम्रो क्रिस्चियन रेस्पोन्सिबिलिटी के हो भन्ने कुरा म छोटो तपाईँहरूलाई केही कुराहरू मलाई मनमा लागेको कुराहरू भन्न चाहन्छु। जेनजी विद्रोह पछिको जुन एउटा इन्ट्रिम गभर्मेन्टले चुनाव गर्ने भनेर भनेको थियो, त्यो चुनाव यही फागुन 21 गते सकिएको छ। हामी धेरैको मनमा चाहिँ लागिरहेको थियो होइन, यो कस्तो हुन्छ, के हुन्छ, कसो हुने होला, चुनाव हुने हो कि नहुने हो कि। कतिजना कति पार्टीहरूले चाहिँ अब चुनाव नगर्ने भनेर पनि भनिराखेको अवस्थाहरू थियो। त्यसकारण पनि हामी सबैमा दुविधा थियो जस्तो लाग्छ। चुनाव सम्पन्न भए सँगसँगै एउटा फरक, एउटा डिफ्रेन्ट कुराहरू पनि भएको छ। पुराना पार्टीहरूले, जुन इस्टाब्लिस भइसकेका पार्टीहरू हार्न पुग्नु भएको छ, पराजित हुनुभएको छ भनेदेखि चाहिँ रास्वपा जस्तो पार्टी जो 2079 सालमा स्थापना भएको थियो, त्यो पार्टीले चाहिँ अहिले लगभग मेजोरिटी भोट लिएर है अब सरकार बनाउनको लागि अगाडि बढिरहेको अवस्था छ। र त्यसमा पनि विशेष गरी रवि अनि बालेनको टिम उहाँहरूले चुनाव जित्नु भएको छ। र पक्कै पनि अबको केही दिनमा हामी को प्रधानमन्त्री हुनुहुन्छ यो देशको, को लिडरसिपमा आउनुहुन्छ भन्ने कुरा चाहिँ हामीले देख्नेछौँ। तर यहाँहरूलाई चाहिँ यो सबै कुराहरू हेर्दै गर्दाखेरि अब भोलि अब को प्रधानमन्त्री हुने हो भनेर भन्दै गर्दाखेरि हामीभित्र एउटा आशा पनि पलाएको छ। साथसाथै अब क्रिस्चियन भएको हैसियतले चाहिँ हामी अब कसरी अगाडि बढ्ने त, क्रिस्चियनहरूको जिम्मेवारी के हुनु पर्छ, कस्तो हुनुपर्छ भन्ने पनि यहाँहरूको मनमा लागिरहेको छ होला, जुन चाहिँ मेरो मनमा पनि लागिरहेको छ। कतिजनाले चाहिँ के पनि भन्नुभएको थियो अथवा मैले भनेको सुनेको थिएँ भन्दाखेरि चाहिँ रास्वपाले चाहिँ अब रास्वपाको सरकार भइसकेपछि क्रिस्चियनहरूलाई अलिकति सतावटहरू आउँछ कि अथवा आउन सक्छ भनेर पनि मैले भनेको सुनेको थिएँ। त्यसकारण यो सबै कुराहरूलाई समग्रमा हेर्दाखेरि चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि जुनै सरकार आए तापनि हाम्रो रेस्पोन्सिबिलिटी भनेको चाहिँ एउटा नागरिक भएको हैसियतले पनि हामीले उहाँहरूलाई सपोर्ट गर्नुपर्ने हुन्छ। पक्कै पनि उहाँहरूले देशको लागि, जनताको लागि राम्रो गर्नको लागि उहाँहरू त्यो एउटा इन्टेन्सन लिएर आउनुभएको छ। अनि त्यसैको लागि पनि जनताले, हामी आफैले पनि एउटा म्यान्डेट दिएर उहाँहरूलाई होइन, भोट दिएर हामीले सदनसम्म पठाएका छौँ। अनि यो देशमा ठ्याक्कै कति क्रिस्चियनहरू छन् भन्ने मलाई यकिन नभए पनि अथवा डाटामा एउटा भए पनि लगभग 5-7 लाख जति क्रिस्चियनहरू हाम्रो देशमा हुनुहुन्छ अथवा प्रभु येशूलाई विश्वास गर्ने व्यक्तिहरू हुनुहुन्छ। त्यो भनेको ठुलो जमात हो। र अब भोलिको दिनमा हामीले कसरी एउटा क्रिस्चियन समुदायले कसरी अब बालेन सरकार अथवा चाहिँ रास्वपाको सरकारलाई हामीले सपोर्ट गर्ने भन्ने कुरा पनि हामीले याद गर्नुपर्छ, ख्याल गर्नुपर्छ जस्तो लाग्छ। तर हामी के चाहिँ हुनु हुँदैन भन्दाखेरि चाहिँ हामी एउटा डिभिजन हामीमा हुनु हुँदैन एउटा कुरा। अर्को कुरा भनेको त हामी पेन्डुलम स्विङ जस्तो होइन, कुन पार्टीलाई सपोर्ट गर्ने, कुनलाई सपोर्ट नगर्ने भन्ने कुरा भन्दाखेरि पनि कुन पार्टीले, कुन व्यक्तिले चाहिँ देशको लागि राम्रो गर्छ त्यसको लागि चाहिँ हामी सबैले सपोर्ट गर्नुपर्छ। र अर्को कुरा भनेको चाहिँ एज ए क्रिस्चियन हामीले कति समयमा व्यक्तिलाई, पार्टीलाई हेर्छौँ अथवा मान्छेलाई हेर्छौँ, अभियसली हामी यही देशमा जिउनुपर्छ, त्यसकारण जसले राम्रो गर्छ त्यसलाई हेर्ने त हो। तर पनि हामीले आइडल अथवा आइडलाइज बनाएको व्यक्तिले पनि भोलि हामीलाई धोका दिन सक्छ। त्यसकारण त्यो समयमा हामीले आइडल बनाएको व्यक्ति, हामीले हेरेको व्यक्तिमा हामीले विश्वास अनि भरोसा राख्दाखेरि चाहिँ हामीमा निराशा आउन सक्छ। त्यो मान्छेले भोलि हामीलाई धोका दिन सक्छ, होइन, निराशा आउन सक्छ। त्यसकारण मलाई चाहिँ के लाग्छ भन्दाखेरि मान्छेलाई चाहिँ हामीले प्रेम गर्ने हो। जुनै सरकार आए पनि क्रिस्चियन भएको हैसियतले हामीले चाहिँ सपोर्ट गर्ने हो। तर हामीले हेर्ने भनेको चाहिँ प्रभुलाई नै हो, प्रभु येशूलाई नै हो। किनकि उहाँ मात्रै हाम्रो आशा र भरोसा हुनुहुन्छ। भोलि सबै कुराहरू बिग्रेर गयो भने पनि यदि हामी प्रभुलाई अथवा प्रभुमा हामीले आशा राखेको छौँ भनेदेखि चाहिँ हामी निराशा हुनु पर्दैन। हो, देशमा भोलि गएर चेन्जेसहरू आउला, राम्रो चेन्जेसहरू आउला, तर भोलि गएर नआउला पनि, होइन? र नआउँदाखेरि पनि हामीले यदि प्रभुमा आशा राखेका छौँ भनेदेखि चाहिँ भोलि निराशा हुनु पर्दैन। त्यसकारण अब यो नयाँ सरकार अब आउँदै गर्दाखेरि यो परिवर्तनको एउटा नयाँ सुरुवात हो जस्तो लाग्छ मलाई। अब न्यू नेपाल अथवा अब कसरी चेन्जेसहरू, के चेन्जेसहरू आउँछ भन्ने कुराहरू देख्न बाँकी नै छ। तर पनि म आफै एउटा विश्वासी भएको हैसियतले पनि, एउटा नेपाली नागरिक भएको हैसियतले पनि म चाहिँ एकदम एक्साइटेड छु, होइन? अब आगामी दिनमा केही चेन्जेसहरू आउँछ अनि त्यो चेन्जेस आउँदै गर्दाखेरि हामी पनि आफै चेन्ज हुँदै पनि जान्छौँ र देशमा भोलि गएर हामी सबैलाई एउटा ढुक्क भएर बाँच्न सक्ने, सबै जात, सबै धर्महरूलाई एक ठाउँमा लिएर एउटा राम्रो देश, राम्रो कम्युनिटी बनाउन सक्ने त्यो प्रकारको लिडरसिप हामीलाई चाहिएको छ। मलाई लाग्छ, मेरो आशा, मेरो भरोसा चाहिँ अब आउने सरकारले त्यो गर्नुहुनेछ र गर्नु भएन भने पनि फेरि हामीले यदि प्रभुलाई नै फेरि हाम्रो केन्द्र बनाएको छौँ भनेदेखि चाहिँ हामी निराशा चाहिँ भइहाल्नु पर्दैन, निराशा हुनु चाहिँ पर्दैन। हुन्छ, बाँकी कुराहरू फेरि केही कुराहरू म पछि अर्को एपिसोडमा पनि भनौँला। अहिलेलाई यत्तिकै हुन्छ। Thank you. र फेरि पनि प्रभुमा हामी भरोसा गरौँ, प्रभुमा हामी हाम्रो जीवनहरू उहाँमा समर्पण गरौँ र उहाँमा आशा देखाउँ। साथसाथै हामीले आउँदै गरेको अब चेन्जेसहरूमा पनि त्यही अनुसारले हामीले आफूले आफूलाई पनि चेन्ज गर्दै लान सकौँ। जय मसीह, साथै नमस्कार।